होइन, तपाईहरुले शान्तिपूर्ण गर्नु भएन, हामीले समय माग्दा पनि तपाईहरुले समय
हुन्छ भने अब यो वार्ता नमिलुन्जेलसम्म काम बन्द होस् न त।
कृपया हामी अगाडि बढ्दैछौँ, तपाईहरु पनि तयार हुनुहोला।
र सम्पूर्ण साथीहरू, योद्धा साथीहरू एकता केन्द्रित हुनको लागि सबैमा आग्रह गर्न चाहन्छु।
कृपया प्रशासन हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला, हामी विनम्र अनुरोध गर्दछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ। हामी सबै स्वीकार्य आएको मान्छे, त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला। एपिएफका साथीहरू, हामीले बारम्बार हामीले यहाँको जग्गा उपलब्ध गराइदिनु हुन भनेर हामीले अनुरोध गरिरहँदा पनि तपाईँहरूले अधेर गरिरहनु भएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन।
गर्नको लागि यो जग्गा पर्याप्त नभएको हामीले महसुस गरेका छौँ। एफएफका साथीहरूले त्यो ढुङ्गासम्म हामीलाई जग्गा उपलब्ध गराइदिनु भने हामी आभारी हुनेछौँ। एफएफका साथीहरू र हाम्रा साथीहरू, तपाईँहरू ढुङ्गा मुढा नगरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। प्लिज एफएफका साथीहरू,
यहाँनिर दिनु नि त यहाँ।
कृपया यो केबुल कार निर्माणमा काम गरिरहेको कामदार साथीहरूले काम रोकिदिनु होला। तपाईँहरूले पनि हाम्रो काम रोकिनको निम्ति अनुरोध गरिदिनु होला। प्रशासनले हामीलाई मात्रै होइन, एउटा दलाल व्यवसायीलाई मात्रै होइन, जसले यहाँको प्रकृति मास्दैछ, यहाँको धार्मिक मास्दैछ, यहाँको पुरातात्विक स्थल मास्दैछ। यदि काम गर्ने मान्छेहरू रोकिएन र हामी त्यहाँसम्म पुग्न पाएनौँ भने हामी सबै दुःख पाउनेछौँ। 3 बजिसकेको छ, हामीले पनि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूलाई पनि रातभर दुःख हुनेछ। कृपया त्यसो भएकोले समन्वय गरिदिनु होला।
ब्याट्री नै सक्यो, बन्द गरौँ न, उपर एकछिन बन्द गरौँ न।
साथीहरू, तपाईँहरू कृपया अलिकति पर्तिर सरिदिनु होला। हामी ढुङ्गा गर्दैनौँ, अलिकति पर्तिर, थोरै पर्तिर। यहाँ हाम्रो कोर सभा हुनेछ, पनि स्वीकारिदिनु हुनेछ। ढुङ्गा बुढा नगर्नु होला है, पछाडिबाट हामीलाई लाग्छ नि अगाडिकोलाई। ढुङ्गा जानु कसैले ढुङ्गा बुढा नगर्नु, किनभने प्रहरी साथीहरू पनि हाम्रै साथीहरू हुन्।
ओइ साथीलाई लाग्छ
त्यसले गर्दाखेरि हामी दाजुभाइ दाजुभाइ बिच लडाइँ हो यो भनेको।
हाम्रै दाजुभाइहरू हो नि, ढुङ्गा नहान त, किन ढुङ्गा हानेको?
ढुङ्गा चाहिँ नहान्नु होला है तपाईँहरू, पक्कै पनि हामी अगाडि छौँ, हामीलाई लाग्छ अघि पनि त्यस्तो भएको छ। त्यसले गर्दा हामीलाई अलिकति पर्तिर हाम्रो दाजुभाइ नै हो हामी सबै हो। त्यसले गर्दा तपाईँ हाम्रो लडाइँ होइन, त्यो भनेको सरकारसँग हो। तसर्थ यो भनेको एकाधिकार जसले केबल कार निर्माण गर्दैछ, जनव्यवहार सबैको हाम्रो
त्यो साउन्ड सिस्टम
त्यसले गर्दा तपाईँहरूले थोरै सहजीकरण गरिदिनु होला, अलिकति पर्तिर, किनभने तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँ हाम्रो बिचको लडाइँ होइन, अलिकति पर्तिर, थोरै पर्तिर सर्दिनु होला। हामी ढुङ्गा बुढा गर्ने छैनौँ, तपाईँहरूले कतै पनि सहयोग गर्नुहुनेछ। आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइदिनु भएको
छोडिदिनु न अनि यहाँसम्म
हार्दिक स्वागत गर्छु।
के भएको?
र हामीले केही छिन पछाडि हाम्रो कोर सभा हुन गइरहेको छ। ढुङ्गा नहान्ने, ढुङ्गा नहान्ने, कसैले ढुङ्गा नहान्ने, ढुङ्गा फेरि काम गर्ने, ढुङ्गा नहान्ने, ढुङ्गा नहान्ने, ढुङ्गा प्रहार नगर्ने कसैले पनि ढुङ्गा नचलाउनु, ढुङ्गा नचलाउनु। हामीलाई पर्तिरसम्म दिनु होला, अलिकति पर्तिरसम्म अलिकति सहजीकरण गरिदिनु होला। पर्तिरसम्म एपिएफका हाम्रा साथीभाइहरू हामीलाई कोर सभा गर्नको लागि तपाईँहरूले सहजीकरण गर्नु होला। ढुङ्गा प्रहार नगर्नु होला, ढुङ्गा नहान्नु होला, किनभने शान्तिपूर्ण आन्दोलन हो हाम्रो पनि। किनभने दाजुभाइको लडाइँ होइन त्यो भनेको, एपिएफमा पनि हाम्रै दाजुभाइ हुनुहुन्छ, त्यसर्थ उहाँहरूसँगको लडाइँ। ढुङ्गा नहान्नु होला, शान्तिपूर्ण तरिकाले तपाईँहरू रिसारिसमा नजानु। नगर्नु होला है। तपाईँहरूले शान्त तरिकाले बस्नु होला। सभा गर्नको लागि हामी ठाउँमा पुगिसकेका छौँ लगभग।